नमस्कार। 29औं विश्व आदिवासी दिवस 2023 का अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी सम्पूर्ण आदिवासी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना। विश्व आदिवासी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गर्दै मनाउँदै आइएको छ। हाम्रो संविधानले नेपाललाई एउटा समावेशी मुलुकका रूपमा स्थापित गरेको छ। नेपाल बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक मुलुक हो र हाम्रो संविधानले सबै जाति, भाषा, धर्म, संस्कृति, लिङ्ग, क्षेत्रका जनसमुदायलाई समावेशिताको आधारमा समान व्यवहार गर्ने र सबैको अधिकारलाई स्थापित गर्ने काममा संविधानले अग्रगामी भूमिका खेलेको छ र हामी सबैको प्रयत्नबाट यो संविधान बनेको हो। र 2023 को आदिवासी जनजाति दिवस हाम्रो सामुन्ने छ र यो आदिवासी जनजाति दिवसका अवसरमा हामीले संविधानत प्राप्त गरेका सम्पूर्ण हक अधिकारहरूलाई उपयोग गर्दै, यसलाई अझ सुदृढ गर्दै नेपालमा भएको विभिन्न सामाजिक विभेद र अन्य विभिन्न विभेद, लैङ्गिक विभेदहरूलाई अन्त्य गर्दै समतामूलक र सामाजिक न्यायमा आधारित न्यायमूलक नेपाली समाज निर्माण गर्ने अभियानमा हामी जुट्नुपर्नेछ र यसका निम्ति सम्पूर्ण आदिवासी दाजुभाइ दिदीबहिनीहरूले सकारात्मक भूमिका खेल्नुहुनेछ। यो संविधान निर्माण गर्दा उहाँहरूको महत्त्वपूर्ण भूमिका छ। फेरि पनि यो देशको लोकतन्त्रलाई अझै बलियो बनाउन, संविधानलाई कार्यान्वयन गर्न उहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्नेमा म विश्वास लिन चाहन्छु। नेपाली माटोमा खेल्दै आउनुभएका, नेपाली माटोमा हुर्किएको, आफ्नै भाषा, आफ्नै सभ्यता, आफ्नै संस्कृति निर्माण गर्दै आउनुभएका सम्पूर्ण आदिवासी दाजुभाइ दिदीबहिनीहरूको प्रिय पार्टी नेकपा एमाले हो र नेकपा एमालेसँग सम्बद्ध लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घले यही श्रावण 25 गते पार्टी केन्द्रीय कार्यालय च्यासलमा, अर्थात् पर्सि 10 तारिकको दिन पार्टी केन्द्रीय कार्यालय च्यासलमा विभिन्न सांस्कृतिक कार्यक्रम र विभिन्न अन्य कार्यक्रमका साथ विश्व आदिवासी दिवस भव्यताका साथ मनाउने कार्यक्रम राख्नुभएको छ। हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रमुख आतिथ्यता ग्रहण गर्नुहुनेछ। उहाँको विशेष सम्बोधन हुनेछ। आदिवासी दाजुभाइ दिदीबहिनीहरूका विभिन्न जात जातिका झाँकीहरू, सांस्कृतिक प्रस्तुतिहरू पनि त्यहाँ हुनेछन्। हामी सबै त्यहाँ हुनेछौँ। त्यसैले यहाँहरूलाई पनि पर्सि 25 गते नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा उपस्थित हुनको निम्ति र विश्व आदिवासी दिवस सँगसँगै हातेमालो गर्दै भव्यताका साथ मनाउनका निम्ति यहाँहरू सबैलाई हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद, नमस्कार।